दर्शकबिन, भारत सरकारले विवादास्पद नेपाली व्यवसायी तथा राजतन्त्रवादी आन्दोलनकारी दुर्गा प्रसाईको राजनैतिक अभियानबाट आफूलाई स्पष्ट रूपमा टाढा राखेको छ। भारतीय अनलाइन एनडीटीभीका प्रकाशित समाचार अनुसार भारतले प्रसाईलाई आफ्नो अभियान भारतीय समर्थन रहेको भ्रामक दावी नगर्न चेतावनी दिएको छ। प्रसाई क्यान्सर उपचारसँग सम्बन्धित फलोअप मेडिकल भ्रमणका लागि भन्दै यसै हप्ता दिल्ली आइपुगेका थिए। यो पछिल्ला केही हप्तामा उनको दोस्रो भारत भ्रमण हो। दुर्गा प्रसाईले आफ्नो भ्रमणलाई नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भारतीय नेताहरूसँग भेटघाट गर्ने र नैतिक समर्थन जुटाउने प्रयासका रूपमा सार्वजनिक रूपमा चित्रण गरेका छन्। तर भारतीय अधिकारीहरूले भने दिल्लीको उनको गतिविधिमा कुनै संलग्नता वा चासो नरहेको जनाएका छन्। स्रोतले दुर्गा प्रसाई वा उनका छोरा दुवैले यस भ्रमणका क्रममा कुनै पनि भारतीय सहकारी वा पार्टीका प्रतिनिधिसँग भेटघाट गर्न नसक्ने बतायो। यसले पछिल्ला हप्ताहरूमा असफल प्रयासहरूलाई सङ्केत गर्दछ। प्रसाईले नोभेम्बर 23 अर्थात् मङ्सिर 7 गतेका लागि काठमाडौँ एक ठूलो राजतन्त्र पक्षधर र्यालीको आग्रह गरेका छन्। त्यसपछि देशव्यापी सडक अवरोध र जनप्रदर्शन सहितको अभियान चलाउने उनको योजना रहेको छ। राष्ट्रवादी र गणतन्त्र विरोधी भ्रमणहरूले राजतन्त्रवादी वृत्तबाट चर्को समर्थन पाए पनि प्रमुख पार्टीहरूबाट भने आलोचना भएको छ। दिल्लीका अधिकारीहरू प्रसाईले भारतीय सहानुभूतिको दावी गरेकोमा चिडिएका छन्। नेपालसँगको कूटनैतिक सम्बन्धमा संलग्न एक वरिष्ठ अधिकारीले भने, प्रसाईको राजनीतिसँग भारतको प्रत्यक्ष वा अप्रत्यक्ष कुनै सम्बन्ध छैन। उनी एक नेपालको एक घरेलु पात्र हुन्। उनको गतिविधिमा भारतको कुनै समर्थन छैन। अधिकारीहरूले दिल्लीको नेपाल नीति हस्तक्षेपमा आधारित रहेको र त्यसैले सानो समूहका आन्दोलनहरूभन्दा नेपालका प्रजातान्त्रिक संस्थाहरूसँगको सहभागितालाई प्राथमिकता दिने दोहोऱ्याए। नेपालका प्रसाईका र्यालीहरू हिंसात्मक बन्ने गरेका छन्। दुवै राजधानी दिल्ली र काठमाडौँका विश्लेषक प्रसाईको बारम्बारको भारतीय समर्थनको दावी उनको आन्तरिक विश्वसनीयता बढाउने उद्देश्य केन्द्रित रहेको बताउँछन्। तर भारतको स्पष्टता आविष्कारमै बाहेक वैधानिक दावी गर्न उनको प्रयास असफल भएको देखिन्छ। वास्तवमा गत चैतमा उनी हिंसात्मक प्रदर्शनबाट भागेपछि भारतले उनलाई पक्राउ गरेर नेपाललाई बुझाइएको थियो। प्रदर्शनको क्रममा समर्थकहरूले दर्जनौं सार्वजनिक र निजी भवनहरूमा आगजनी गरेका थिए। हस्त दर्शक।